नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज एकदम सिम्पल तरिकाले बिटरुटको सलाद रेसिपी बोइल गरेर चाहिँ कसरी बनाइन्छ भनेर एकदम सजिलो इजी तरिकाले फुल रेसिपी सेयर गर्न गइरहेको छु। भिडियो छोटो मिठो छ, हजुरहरू पनि यसरी नै, हजुरहरूलाई बिटरुट मन पर्दैन भने यसरी नै बनाएर खानुहोस् होला, एकदमै मिठो हुन्छ यसरी खाँदा अनि हाम्रो स्वास्थ्यको लागि पनि यो एकदमै राम्रो हुन्छ। मैले चाहिँ फर्स्टमा यसको कभरहरू फ्यालेर यसलाई मसिनो गरेर चप गरिरहेको छु। हजुरहरूलाई लामो लामो पिसहरू मनपर्छ भने पनि राख्दा हुन्छ, तर यसरी मैले ठिक्कको साइजको पिसहरू बनाएको छु। अनि अब यसलाई थोरै पानी राखेर हामीले यसलाई बोइल गर्नुपर्ने हुन्छ। यो पानी जति सबै यसमै सोसोस्, हामीले यो पाक्दाखेरि पानी पनि सबै बिटरुटले नै सोस्ने गरी चाहिँ हामीले पानी राख्नुपर्ने हुन्छ, सुकोस् यसमै है। अनि मैले थोरै राखेको छु। अब मैले यसमा थोरै नुन राखेको छु, नुन राख्छु। नुन राखेपछि चाहिँ हाम्रो यो बिटरुट अलिक छिटो गल्छ, त्यसैले मैले थोरै नुन राखेको छु। यति पानीमा इनफ हुन्छ, धेरै पानी चाहिँ नराख्नुहोस् होला हजुरहरूले बोइल गर्ने बेला। अब यसलाई आरामसँग बोइल गर्नुपर्ने हुन्छ, झन्डै ठिक्कको हिटमा 15-20 मिनट जति बोइल गऱ्यो भने यो मजासँग पाक्छ, खान योग्य हुन्छ। र हेर्नुहोस् त, यसरी बोइल गर्नुपर्ने हुन्छ, एकदम राम्रोसँग बोइल भइरहेको छ। यसलाई यसरी चक्कुले हुन्छ, चम्चाले हुन्छ, यसरी टच गर्दै पाकेको छ कि छैन भनेर पनि याद गर्नुहोस् होला। र हेर्नुहोस् त कस्तो राम्रो कलर आउँछ। हामीले यो पानी चाहिँ फ्याल्नु हुँदैन, यो पानी सबै यो बिटरुटले नै सोस्नुपर्ने हुन्छ। बिटरुटले सबै पानी सोस्दाखेरि एकदमै त्यो राम्रो हुन्छ। हाम्रो यो जुन यो आएको रेडपन हुन्छ नि त्यो फाल्नु पनि पर्दैन। ल हेर्नुहोस् त, मैले 20 मिनट जति बोइल गरिसकेपछि यतिको भएको छ। पानी जति सबै बिटरुटले आफै सोसेको छ। अब हामीले यसलाई एकैछिन सेलाउन दिन्छौँ। यसरी पाकिसकेपछि, अझै पाकेको छैन भने हजुरले थोरै पानी राखेर पनि फेरि पकाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो पाकिसक्यो। अब मैले यसलाई यसरी प्लेटमा खन्याउँछु। प्लेटमा निकालिसकेपछि पनि हामी एकैछिन यसलाई सेलाउनको लागि छोडिदिन्छौँ। हजुरहरूलाई अब अझै सानो सानो पिस गराउनु छ भने पनि अलिकति सानो पिस गरेर चाहिँ बोइल गर्नुहोस् होला, होइन भने हाफ हाफ गरेर दुईवटा सिँगै प्रेसरमा सैया सिटी लगाएर अनि त्यसपछि निकालेर आफूलाई जुन साइजमा मनपर्छ त्यही साइजमा मसिनो गरेर काट्न सक्नुहुन्छ। मैले यहाँ सेसेमी सिड राखेको छु, व्हाइट सेसेमी ओइलमै यो सेसेमी सिडलाई मैले एकछिन डिप गरेर राखेको थियो। अनि अब यसलाई मैले यसमै राख्छु। थोरै पुदिनालाई पनि मैले मसिनो गरेर काटेर यसमा राखेको छु। पुदिनाले एकदम मिठो टेस्ट दिन्छ। अनि मैले कागतीको रस राखेको छु थोरै, फर्स्टमा मोल्ने बेलामा थोरै राख्छु, पछि चाहिँ फेरि मैले कागतीको रस थप्छु। हजुरहरूलाई कागतीको रस मन पर्दैन भने नराख्दा पनि हुन्छ। यो चाहिँ यसरी सेसेमी सिड अनि यसरी यो कागती अनि हामीले यो पुदिना राख्दाखेरि चाहिँ हाम्रो बिटरुटबाट आउने अलिकति माटो माटो टाइपको आउँछ नि, त्यो चाहिँ त्यसको स्मेल चाहिँ हटेर जान्छ। त्यसैले चाहिँ एकदम राम्रो हुन्छ, हजुरहरूले राख्नुहोस् होला। पुदिनाले एकदमै राम्रो टेस्ट दिन्छ यो बिटरुटमा। यो बिटरुटको स्मेल मन नपर्ने साथीहरूलाई यो पुदिनाको पातले चाहिँ हटाउँछ, त्यसैले चाहिँ पुदिना एकदमै मैले चाहिँ राख्नुहोस् भन्छु है। अनि यसलाई राम्रोसँग चलाउने, अझ एकैछिन हामीले सेलाउन दिने। हेर्नुहोस् त, तातो बाफ उडिरहेको छ। यसलाई अब फेरि मैले अलिकति कागतीको रस थपेँ। कागतीको रस चाहिँ मलाई एकदमै मिठो लाग्छ, त्यसैले चाहिँ मैले यसमा बिटरुटमा कागतीको रस पनि यसरी थपेको छु भरपुर मात्रामा। अब यसरी रेडी भइसक्यो। यो एकदमै मिठो हुन्छ, स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। हजुर पनि अवश्य आफ्नो भान्सामा यो रेसिपी ट्राई गर्नुहोस् होला। यो स्न्याकको रूपमा पनि हुन्छ, हामीले लन्चमा खाँदा पनि भयो, डिनरमा खाँदा पनि भयो। यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। हजुर पनि इन्जोय गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। Bye, see you.